रबि लामिछानेको विगतदेखि अहिलेसम्मका मुख्य जानकारीहरूलाई नेपालीमा बुँदागत रूपमा प्रस्तुत गरिएको छ। व्यक्तिगत जीवन र पृष्ठभूमि। जन्म 11 जुन 1975, विक्रम सम्वत 2032 जेठ 29 गते भक्तपुरमा भएको हो। तर केही स्रोतहरूले 5 सेप्टेम्बर 1974 पनि उल्लेख गरेका छन्। शिक्षा। उनले एसएलसी भ्रिकुटी माध्यमिक विद्यालय र उच्च शिक्षा रत्न राज्य क्याम्पसबाट हासिल गरे। त्यसपछि पत्रकारिता र आम सञ्चारमा स्नातकोत्तर गर्न अमेरिका गएका थिए। नागरिकता। उनी सन् 2007 देखि 2017 सम्म अमेरिकी नागरिक थिए। अमेरिकी नागरिकता त्यागेपछि उनले पुनः नेपाली नागरिकता लिएको दावी गरे पनि सर्वोच्च अदालतले 2079 माघ 13 गते जनवरी 27, 2023 उनको नेपाली नागरिकता कायम नरहेको फैसला सुनाएको थियो। पछि उनले पुनः प्रक्रिया पूरा गरी नेपाली नागरिकता लिएका छन्। वैवाहिक जीवन। उनले दुई विवाह गरेका छन्। पहिलो पत्नी ईशा लामिछाने हुन् भने हाल उनी चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँग विवाहित छन्। उनका दुई छोरी छन्। सञ्चारकर्मीको रूपमा रबि लामिछाने राजनीतिमा आउनुअघि एक लोकप्रिय टेलिभिजन प्रस्तोता थिए। उनले न्युज 24 टेलिभिजनमा सीधा कुरा जनतासँग नामक लोकप्रिय कार्यक्रम चलाउँथे, जुन भ्रष्टाचार र सामाजिक विकृति विरुद्ध केन्द्रित थियो। सन् 2013मा उनले लगातार 62 घण्टाभन्दा लामो टेलिभिजन टक सो चलाएर विश्व रेकर्ड कायम गरेका थिए। राजनीतिक करियर। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना। उनले विसम 2079 सन् 2022मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नामक नयाँ राजनैतिक दल स्थापना गरे। संसद सदस्य। 2079को प्रतिनिधि सभा निर्वाचनमा उनी चितवन क्षेत्र नम्बर 2बाट भारी मतले विजयी भए। नागरिकता विवादका कारण उनको सांसद पद खारेज भएपछि 2080 वैशाखमा भएको उपनिर्वाचनमा पनि उनी सोही क्षेत्रबाट पुनः निर्वाचित भएका छन्। उपप्रधानमन्त्री र गृहमन्त्री। उनी दुई पटक नेपालको उपप्रधानमन्त्री र गृहमन्त्री बनेका छन्। पहिलो पटक 2079 पुस 11 देखि 2079 माघ 13 सम्म र दोस्रो पटक 2080 फागुन 23 देखि 2081 असार 30 सम्म उनले यो पद सम्हालेका थिए। पार्टीको नेतृत्व। उनी राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुन्। विवादहरू। नागरिकता विवाद। उनी दोहोरो नागरिकता अमेरिकी र नेपाली लिएको आरोपमा विवादित भए र सर्वोच्च अदालतले उनको सांसद पद खारेज गरेको थियो। शालिग्राम पुडासैनी आत्महत्या प्रकरण। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन गरेको आरोपमा उनी पक्राउ परेका थिए, तर पछि चितवन जिल्ला अदालतले उनलाई निर्दोष ठहर गरेको थियो। सहकारी ठगी प्रकरण। हाल उनी विभिन्न सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा अनुसन्धानको दायरामा छन्। यस सम्बन्धमा उनी पटक पटक पक्राउ परेका छन् र उनको सांसद पद पनि निलम्बित भएको छ। उनीमाथि संगठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोप पनि लागेको छ। अहिलेसम्मको अवस्था। हाल उनी सहकारी ठगी प्रकरणको अनुसन्धान र कानूनी प्रक्रियामा संलग्न छन्। उनको सांसद पद निलम्बनमा छ। उनी राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको रूपमा सक्रिय छन्। 2081 वैशाख 23 गते उनी सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा गएका थिए, तर पछि धरौटीमा रिहा भएका छन्। फेरि 2081 चैत्र 23 गते सहकारी ठगीकै मुद्दामा उच्च अदालतको आदेशपछि उनी पक्राउ परेका छन्। रबि लामिछाने एक चर्चित व्यक्तित्व हुन् र उनको जीवन विभिन्न उतारचढाव र विवादहरूले भरिएको छ।